समुद्र विशाल छ, फराकिलो छ, अनकन्टार छ अनि गहिरो छ। समुद्र नाम होइन, सर्वनाम हो। जीवन जस्तै, अझ भनौँ समुद्र आफैमा जीवन हो। साहित्यकार, गायक, लेखक या चिन्तकहरू पनि समुद्रको गहिराईसम्म पुग्न असामर्थ्य छन्। समुद्रको फेदीको गहिराई होइन, परिचयको गहिराई, भौतिक गहिराई होइन, न त धरातलको गहिराई। सामान्य भाषामा भन्दा समुद्रको विशाल जीवनको गहिराई। भौतिक कुराको चर्चा गर्ने हो भने त समुद्री वैज्ञानिकहरू आफूलाई समुद्रका बारे 15% पनि थाहा नभएको अज्ञानताको सहर्ष स्वीकार गर्छन्। हामीलाई त समुद्रको बारेमा न केही थाहा नै छ, न चर्चा गर्ने अधिकार छ। तर समुद्रको गहिराईको सन्दर्भ निस्कँदै गर्दा यो एपिसोड थोरै मात्र समुद्रसँग जोड्न खोजेका हौँ, किनभने आजको हाम्रो यात्रा जापानको गिफू र आइची प्रान्तको सिमाना हुँदै बग्ने किसो सानसेन नदीहरू मध्येको एक नागारा नदीले यात्रामा बोकेका कथाहरू र कोरेका बाटाहरूमा केन्द्रित रहनेछ।
हामी यतिखेर मिए प्रान्तको कुवाना सहरमा छौँ। म जहाँ उभिएको छु यो सडकलाई कुवाना खाइजु लाइन भनिन्छ। यो सडकको एकातिर इबी र अर्कोपट्टि नागारा नदी बगिरहेका छन्। किसो नदी पनि नजिक नै छ। यिनै तीन नदीहरूलाई एकसाथ भन्दा किसो सानसेन नदी पनि भन्ने गरिन्छ। हामी आज यहाँबाट नागारा नदीको किनार हुँदै गिफू प्रान्तमा रहेको किन्का पहाडसम्मको यात्रा गर्नेछौँ। किन्का पहाड यहाँबाट लगभग 50 किलोमिटर टाढा छ। यो 50 किलोमिटरको यात्रामा हामी नागारा नदी वरपरका कथाहरू आजको एपिसोडमा समेट्ने प्रयास गर्नेछौँ।
किसो सानसेन नदीहरू च्युबु क्षेत्रका प्रमुख नदीहरू हुन्। नागारा, इबी र किसो नदीहरूलाई छोटकरीमा किसो सानसेन भन्ने गरिन्छ। यी तीन मध्ये सबैभन्दा ठूलो र लामो किसो नदी हो। नागानो प्रान्तको आसाई उपत्यकामा अवस्थित हिदा पहाडी श्रृङ्खलाबाट बगेर आउने किसो नदी 230 किलोमिटर लामो छ। यी तीन मध्ये सानो र छोटो इबी नदी गिफू र फुकुई प्रान्तमा अवस्थित खाम्मुरी पहाडी श्रृङ्खलाबाट बगेर आउँछ। 121 किलोमिटर लामो यो नदी गिफू प्रान्तको दोस्रो ठुलो सहर ओगाकी हुँदै प्रशान्त महासागरमा आएर मिल्छ। हामी चाहिँ आज नागारा नदीको किनारै किनार हुँदै किङ्खा पहाडसम्म पुग्नेछौँ। नागारा नदी गिफू प्रान्तको गुजोमा अवस्थित दाइनिची पहाडी श्रृङ्खलाबाट बगेर आउँछ। सुनोमाता नदी पनि भनिने यो नदी 166 किलोमिटर लामो छ। किसो सानसेन नदीहरू नोबी हेया या नोबी फाँट हुँदै बग्ने भएकाले नोबी फाँटलाई किसो सानसेन नदीहरूको वरदान पनि भनिन्छ। नोबी फाँट गिफू प्रान्तको दक्षिण पश्चिममा अवस्थित मिनो उपत्यकादेखि उत्तर पश्चिममा आइची प्रान्तको ओवारीसम्म फैलिएको उर्वर भूभाग हो। यो उपत्यका उर्वर हुनका साथै भौगोलिक अवस्थितिले पनि प्राचीन जापानको महत्त्वपूर्ण ठाउँमध्येको एक मानिन्छ र साना राज्यमा विभाजित भएका राष्ट्रहरूलाई एकीकरण गरी एउटै राष्ट्र बनाउने सपना देखेका पहिलो व्यक्ति ओदा नोबुनागाको जन्मस्थानको रूपमा पनि रहँदै आएको छ। कुवानाबाट गिफू प्रान्ततिर लाग्दै गर्दा बाटोमा किसो सानसेन पार्क छ। च्युबु क्षेत्रका तीन प्रान्तहरू गिफू, आइची र मिएको त्रिवेणीमा अवस्थित यो पार्क जापानमा बनाइएको सबैभन्दा ठुलो अर्बन पार्क हो।
नागारा र इबी नदीको किनारमा अवस्थित यस पार्कको विशेषता के छ भने यहाँ पार्किङ सहित पार्कभित्र छिर्नका लागि कुनै शुल्क तिर्नु पर्दैन। चिउओ सुइगो वडामा अवस्थित यो पार्कमा किसो सानसेन नदीहरूका फाँट र वरपरका ठूला सहरहरू देखिने गरी 65 मिटर अग्लो अब्जर्भेसन टावर पनि निर्माण गरिएको छ। यो पार्क ट्युलिप फुलहरूका लागि निकै प्रसिद्ध छ। यतिखेर ट्युलिपका फक्राउन लागेका कोपिलाहरू देखिन्छन्। अब केही हप्तापछि ट्युलिपसँगै यहाँका यी सुकेका रुखहरू साकुरा फुलले ढकमक्क हुनेछन्। अहिले पनि पर्यटकहरू कम त छैनन्, तर वसन्त ऋतु लागेसँगै फुलहरू फक्राउन थालेपछि पार्किङ नपाएर फर्कनेहरू पनि त्यत्तिकै हुन्छन्। गर्मीयाम लागेसँगै पार्क वरपर मात्र नभएर नदीको किनारसम्म पनि टेन्ट लगाएर रात बिताउनेहरू उत्तिकै हुन्छन्। जाडोयाममा यहाँको इलुमिनेसन पनि उत्तिकै प्रसिद्ध छ। बालबालिका खेल्नका लागि छुट्टै ठाउँ बनाइएको र मौसम अनुसार छुट्टा छुट्टै इभेन्टहरू हुने र नागोया र वरपरका सहरबाट पनि सजिलै आउन सकिने भएकाले यो पार्कमा वर्षभरि नै पर्यटकहरूको भिड लाग्ने गरेको छ। किसो पार्कबाट अगाडि बढ्दै गर्दा नागारा नदी र नोबी फाँटहरूको सुन्दर दृश्यहरू देखिन्छन्। हामी आज यात्रा गर्दै गरेको बाटोलाई जापानीमा तेबो दोरो या तेबो मात्र पनि भनिन्छ। तेबोलाई नेपालीमा उल्था गर्दा तटबन्ध हुन्छ। वर्षामा नदीहरूको भल नियन्त्रण र बाढीबाट हुने प्रभाव न्यून गर्न जापानमा प्राय नदीका किनारमा तेबो दोरो बनाएका हुन्छन् र सडक चौडा भएका स्थानहरूमा जापानको राष्ट्रिय फूल साकुराको वृक्ष लगाएका हुन्छन्। यसो गर्नाले मानिसको आवत जावत हुने र तटबन्ध भूक्षय र अन्य प्रकोपबाट पनि सुरक्षित हुने गरेको पाइन्छ। वरपर ठुला सहरहरू भए पनि नागारा नदीको किनार र तटबन्ध बाँधिएको ठाउँहरूमा प्रकृतिको अनुपम रङहरू देखिन्छन्। यहाँ कतै फूल फुलेका छन् त कतै झाडीहरू मौलाएका छन्। भर्खर चिसो कम भएको र वसन्त नजिकै आएको आभास हुन्छ। भमराहरू फूल खोज्न हिँडेका देखिन्छन् बेला बखतमा। तर उत्तरको इबुकी पहाडमा भने हिउँ कम भएको छैन। बेला बेलामा चिसो बतास चलेको छ, सायद त्यतैबाट आएको हुनुपर्छ। नागारा नदीको पानी पनि सायद चिसो नै हुनुपर्छ, किनभने 2 हप्ता अगाडिसम्म पनि दाइनिची पहाडी श्रृङ्खलामा बाक्लो हिउँ परेको समाचार आएको थियो।
किसो पार्कबाट 20 किलोमिटर अगाडि लागेपछि हामी गिफुको ओगाकी सहरमा अवस्थित सुनोमाता क्यासल आइपुगेका छौँ। जापान एकीकरणको कोसेढुङ्गो यहीँबाट सुरु भएको थियो। यो क्यासलको अर्को नाम इचियाजो अथवा एक रात क्यासल हो, किनभने यो क्यासल एकै रातमा निर्माण गरिएको इतिहास छ। अति कम चर्चा हुने यो क्यासल जापानको प्रमुख मध्येको एक हो। आउनुहोस्, अब हामी सुनोमाता क्यासललाई नजिकबाट हेर्नेछौँ।
प्राचीन जापान पनि नेपाल जस्तै साना र थुप्रा राज्यहरूमा विभाजित थियो। स्वार्थपूर्तिका लागि धोका र मेलमिलाप सामान्य थियो। यो कुरा ओदा नोबुनागालाई पटक्कै मन परेको थिएन। उनले सम्पूर्ण जापानलाई एकीकरण गरी एक राष्ट्र निर्माणको नीति अवलम्बन गरे। तर उनको पहिलो गाँस नै ढुङ्गा थियो र उनलाई यो कुराको राम्रो ज्ञान थियो। यस सुनोमाता क्यासलबाट उत्तरमा मिनो राज्यका साइतो वंशीहरू निकै शक्तिशाली थिए। साइतोहरूलाई झुक्काउनकै लागि ओदाले आफ्ना सेनापति तोयोतोमी हिदेयोशीलाई एकै रातमा क्यासल खडा गर्न निर्देशन दिए। यो ओदाको साइतोहरूलाई मानसिक रूपमा तर्साउने हतियार थियो।
एकै रातमा समथल स्थानमा क्यासल ठडिएपछि ओदा निकै शक्तिशाली छन् भन्ने हल्ला फैलियो। साइतोहरू शङ्काले लङ्का जलेका जस्ता भए। कालान्तरमा ओदा मिनो र ओवारी राज्यका दाइम्यो या शासक भए र बिस्तारै जापान एकीकरणले पनि मुहूर्त स्वरूप पायो। त्यतिखेर नै यो क्यासल आजको जस्तो बनाइएको भने होइन। सन् 1991मा नजिकैको ओगाकी क्यासललाई आधार बनाएर हालको स्वरूप दिइएको हो। अहिले यहाँ म्युजियम पनि बनाइएको छ र म्युजियमभित्र ओदा नोबुनागा, उनका सेनापति तोयोतोमी हिदेयोसी र त्यतिखेर युद्धमा प्रयोग भएका हात हतियारदेखि वस्त्रहरू पनि राखिएका छन्। सुनोमाता क्यासलपछि हामी गिफू प्रान्तको सदरमुकाम गिफू सीतिर लाग्यौँ। तर नागारा नदीको सुन्दर फाँट, फाँट वरपरका पार्क र खेल मैदानहरूले हाम्रो साथ अझै छाडेका छैनन्। न रोकेर रोकिन्छ नदी, न छेकेर छेकिन्छ, न कसैको पर्खाइमा छ नदी, न कसैलाई पर्खन्छ। नदी छ र त हामी नदीको आडमा बाँचेका छौँ। अस्तित्वविहीन हामी नदीकै किनारमा जलेर जानेछौँ।
सुनोमाता क्यासल र नागारा नदीको फाँट हुँदै हामी यतिखेर गिफू सहरको मुख्य स्टेसन जेआर गिफू आइपुगेका छौँ। सहर आफैमा ठुलो नभए पनि नागोया सहर नजिक भएकाले आवतजावत गर्नेहरूको भिड ठुलै देखिन्छ। गिफू स्टेसनबाट गिफू टावर पनि नजिकै छ। हामी त्यतैतिर लाग्छौँ।
गिफू स्टेसनबाट हिँडेर 5 मिनेटमा नै गिफू टावर आइपुगिन्छ। 43 तल्ला भएकाले यो बिल्डिङलाई टावर 43 पनि भन्ने गरिन्छ। यो बिल्डिङको 43औँ तल्लासम्म पुग्न कुनै पनि शुल्क लाग्दैन र अब्जर्भेसन डेक पनि निशुल्क रहेको छ। 170 मिटर अग्लो यो बिल्डिङबाट गिफू सहर, वरपरका अन्य सहरदेखि दक्षिणमा नागोयाको जेआर टावर पनि देखिन्छ। अङ्ग्रेजीमा एउटा उखान छ नि, "Do not judge a book by its cover." गिफूलाई कस्तो सुहाउँछ, यसो हेर्दा सामान्य ठाउँ जस्तो देखिन्छ। सहर खासै ठुलो पनि छैन। ठुला सहरहरूको जस्तो हाउभाउ पनि देखिँदैन। कसले भन्छ यहीँबाट जापान एकीकरणको सुरुवात भएको थियो भनेर? तर यथार्थ यही हो। यहीँबाट जापान एकीकरणको सुरुवात भएको थियो र यही ठाउँ प्राचीन जापानको सबैभन्दा शक्तिशाली राज्य थियो।
गिफू स्टेसनबाट 4 किलोमिटर पर गिफू पार्क छ। किन्का पहाडको काखमा रहेको यो पार्क ओदा नोबुनागाले लामो समयसम्म बिताएका निवासका वरपर बनाइएको छ र नजिकै यिनका निवासका भग्नावशेषहरू पनि देखिन्छन्। यो पार्क गिफू सहरको छुटाउन नमिल्ने पर्यटकीय गन्तव्यमध्येको एक हो। आउनुहोस्, आज हामी गिफू पार्क हुँदै डाँडामा रहेको गिफू क्यासलसम्मको यात्राको विवरण देखाउनेछौँ।
गिफू पार्कबाट किन्का पहाडमा रहेको गिफू क्यासलसम्म रोपवेबाट जाने सुविधा छ। हाइकिङ मन पर्नेका लागि पदयात्रा पनि बनाइएको छ र एकतर्फी रोपवेको प्रयोग गरेर हिँडेर फर्कन पनि सकिन्छ। गिफू पार्कबाट रोपवेको एन्ट्रान्ससम्म जाँदा पार्क नजिकै ओदा नोबुनागाको निवासको भग्नावशेषहरू पनि देखिन्छन्। अलिकति माथि तीन तल्ले प्यागोडा छ र अर्कोपट्टि स्योबोजी मन्दिर रहेको छ। मन्दिरभित्र 14 मिटर अग्लो बुद्धको मूर्ति रहेको छ। नाराको दाइबुचु र खामाकुरा पछिको यो जापानको तेस्रो अल्को बुद्धको मूर्ति हो। पार्कको वरपर नै दुई म्युजियमहरू, गिफु मेमोरियल म्युजियम र खातो एजो तोची मेमोरियल आर्ट म्युजियम पनि रहेका छन्। गिफु पार्कबाट रोपवे हुँदै किङ्खा पहाडको चुचुरोमा 4 मिनेटमा आइपुगिन्छ। लगभग 400 मिटर मात्र अग्लो भए पनि चुचुरोमा आउँदा उचाइमै आएको अनुभव हुन्छ। रोपवेबाट निस्किएसँगै लगभग 10 मिनेटको हिँडाइपछि गिफु क्यासल आइपुगिन्छ। ओदा नोबुनागाले यसै किल्लाको कब्जा गरेर साइतो वंशीहरूलाई हराएपछि जापान एकीकरणको सुरुवात भएको थियो। क्यासल डाँडामा भएकाले उत्तरमा मिनो उपत्यका हुँदै नागारा नदीका फाँटहरू, नजिकका सहरहरू खागामिहारा, इनुयामा, सेकी, कोमाकीदेखि परका ओगाकी, इचिनोमिया र नागोयासम्म पनि देखिन्छन्। उत्तरमा हिदा र र्योहाको पहाडी श्रृङ्खलादेखि उत्तर पश्चिममा इबुकी सान्ची पहाडी श्रृङ्खला र ओवारीदेखि इसेको खाडीसम्मका नोबी फाँटहरू पनि मजाले देखिन्छ। हामी मध्ये धेरै प्राय यात्रा गर्दा योजना बनाएपछि एउटा मात्र निश्चित गन्तव्यको यात्रा गरेर फर्कन्छौँ। तर हाम्रो अनुभवले के भन्छ भने हामीले बाटोमा थुप्रा आकर्षणहरू छुटाएका हुन्छौँ। आजको हाम्रो भिडियो मार्फत हामीले यही सन्देश दिन खोजेका हौँ। थोरै अध्ययन गरेर यात्रा गर्ने बानी बसाल्यौँ भने हाम्रो गन्तव्य फराकिलो हुन्छ। बाटोमा भएका आकर्षणहरू छुट्दैनन्। हामीले भिडियोमा समुद्रको सन्दर्भ जोडेका थियौँ नि। समुद्रबारे त हामीले केही देखाउन नसके पनि नदीका गोरेटोहरू पछ्याउँदै गर्दा समुद्र जस्तै अथाह थुप्रा कथाहरू बटुलेका छौँ। यो भिडियोले यहाँहरूलाई थोरै भए पनि मनोरञ्जन गरायो भन्नेमा हामी आशावादी छौँ।